थुप्रै रिसर्च, केस स्टडी र प्रयोग अनि अनुभवबाट यो सिद्ध र प्रमाणित भइरहेको छ र भइसकेको पनि छ कि कैयौँ डरलाग्दा र भयानक भनिएका रोगहरूलाई पनि मानिसले आफूभित्रको शक्तिलाई जागृत गरेर, सुसुप्त चेतनालाई जागृत गरेर, मनको शक्ति, दिमागको शक्ति प्रयोग गरेर ती रोगहरूलाई परास्त गरेर ऊ खुसियालीपूर्ण र स्वस्थ जीवन बाँचिरहेको छ। यहाँनिर तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने डाक्टरले, हस्पिटलले बिदाई गरिदिएका बिमारीहरू पनि आफ्नै मनको शक्तिलाई प्रयोग गरेर कैयौँ वर्षसम्म जीवित छन्, झन् स्वस्थकर जीवन बाँचेका छन्। आजको यो भिडियो अत्यन्तै ज्ञानवर्धक त हुनेछ नै। आज मैले दिने ज्ञान अमृत दिव्य ज्ञानले तपाईंभित्र सुतेको एक महाशक्ति छ, त्यसलाई डाक्टर भनिन्छ। तपाईंभित्र शरीरभित्र लुकेको डाक्टरलाई तपाईले नदेख्नाले वा त्यसलाई जागृत नगर्दिनाले तपाईंभित्र थुप्रै प्रकारका रोगहरू हाबी भएका छन्। त्यो डाक्टरलाई तपाईले नचिनेको हुनाले वा काममा नलगाइदिएको हुनाले तपाईमा एन्जाइटी छ, डिप्रेसन छ, बाइपोलर डिसअर्डर छ, मनका प्रशस्त रोगहरू तपाईले बोकेर हिँड्नु भएको छ, तनका रोगहरू छत्ताछुल्ल छन्, प्रेसर बोक्नु भएको छ, क्यान्सर बोकेको छ कसैले, किडनीमा खराबी छ, माइग्रेन छ, अनेक प्रकारका मुटुका, फोक्सोका, हड्डीका, नसाका अनेक रोगहरू छन्। त आजको भिडियो तपाईले सम्पूर्ण परिवारहरूलाई पनि सेयर गरिदिनु होला, इष्टमित्रहरू सबैलाई सेयर गरेर त्यो लुकेको डाक्टर को हो म चिनाइदिन्छु र त्यो लुकेको डाक्टरको फोन नम्बर पनि दिन्छु। त्यस पश्चात त्यसलाई तपाईले बोलाउनुहोस् र आफ्नो रोगलाई, तनका मनका सबै रोगलाई परास्त गर्नको लागि र आफू स्वस्थ हुनको लागि तपाईंभित्र लुकेको त्यो क्षमतालाई प्रस्फुटन गर्दै आफ्नो कन्फिडेन्स लेभललाई, आत्मविश्वासलाई बढाउँदै खुसहालपूर्ण एक तपाईले कल्पना गरेभन्दा बेहद माथिल्लो स्तरको उच्च स्तरीय श्रेष्ठ जीवन बाँच्न सक्नुहुन्छ, स्वास्थ्यको साथमा, खुसीको साथमा, समृद्धिको साथमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् अबको प्रसङ्गलाई एकदमै ध्यान दिएर अन्तसम्म सुनौँ। तपाईले निकै सूक्ष्म रूपमा के बुझ्नुहोस् भने तपाई जन्मिँदा नाङ्गै बुङ्गै भएको अवस्था कल्पना गर्नुहोस्। तपाई कस्तो हुनुहुन्थ्यो? तपाईलाई एक रोगको नाम थाहा थिएन, न तपाईले मेडिकल देख्नु भएको थियो, न हस्पिटल। तपाईले थुप्रै धुलो खानुभयो, सायद माटो खानुभयो, खुट्टामा चप्पल जुत्ता बिना तपाई थुप्रै पहाड कन्दराहरू वा माटोमा हिँड्नुभयो। त्यहाँ सिसा हुन सक्थे, काँडा हुन सक्थे, ढुङ्गा हुन सक्थे। तपाईले ठुला ठुला पर्खाल नागेर ढिकहरू भन्छ त्यो जम्प गर्नुभयो। तपाईको शरीरले सारा कुरा परास्त गर्दै गयो वा तपाईलाई केही पनि थाहा थिएन, तपाई इनोसेन्ट हुनुहुन्थ्यो, तपाई साथीसित लड्नुहुन्थ्यो, तपाईलाई साथीले थुप्रै गाली गर्थे तर तपाई हाँस्नुहुन्थ्यो। तपाई एउटा सानो पुतलीसँग बेहदको खुसियालीपूर्ण उत्सव मनाए जस्तै पुतलीको पछाडि पछाडि दगुर्नुहुन्थ्यो। तपाईंभित्र खुसीका रसायनहरू बगेका हुन्थे, तपाईलाई थाहा हुँदैन थियो। तपाई बिस्तारै हुर्किँदै जानुभयो, बिस्तारै तपाईलाई थाहा हुन थाल्यो। तपाईले एउटा मेडिकल देख्नुभयो, बिस्तारै तपाईको दिमागभित्र थाहा नभएको इन्फर्मेसन मेडिकलको बारेमा थाहा भयो, डाक्टरको बारेमा थाहा भयो। सायद तपाईलाई केही पनि आवश्यकता थिएन होला, तर तपाईलाई कसैले सुई घोचिदियो। यो मानव कुनै रोगको नाममा, कुनै भिटामिनको नाममा, कुनै दादुराको नाममा, कुनै पोलियोको नाममा तपाईको मस्तिष्कभित्र प्रवेश गर्यो। अब रोग लाग्ने रहेछ त तपाईले रोगलाई याद गर्न थाल्नुभयो, ए सुई लगाउन पर्ने रहेछ। जङ्गलका जनावरहरू, पशुपन्छीदेखि लिएर संसारका 84 लाख कीट पतङ्ग कसैलाई थाहा नभएको रोग तपाईलाई थाहा हुन थाल्यो। त्यसैले जङ्गलका पशुपन्छी प्राणी, संसारमा उड्ने, स्वच्छन्द रूपमा उड्ने पंक्षीहरू कसैलाई नचाहिने सिटामोल तपाईलाई चाहिन थाल्यो, कसैलाई आवश्यक नपर्ने इन्डोस्कोपी तपाईलाई आवश्यक पर्यो, त कसैलाई नचाहिने थुप्रै प्रकारका प्याथीहरू तपाईलाई चाहिन थाल्यो, ल्याब तपाईलाई चाहिन थाल्यो। किन? किनभने तपाईको मनले स्वीकार गर्दै गयो। तपाईले पढ्नुभयो वा कसैले भनिदियो क्यान्सरले मृत्यु हुन्छ भनेर तपाईले स्वीकार गर्नुभयो, मानव क्यान्सर भयानक रोग हो। कुनै डाक्टरले भनिदियो तपाईलाई यस्तो रोग लागेको छ, वाक्य सुन्न बित्तिकै तपाईको मनभित्र करोड होइन अरबौं रसायनहरू बग्न थाले।
अर्को डाक्टरले फेरि भनिदियो तपाईँको यो रोग निको हुँदैन, तपाईँले विश्वास गर्नुभयो। छरछिमेकमा भनिदिए ABC XYZ यो रोग यस्तो हो, HIV एड्सले मान्छेको मृत्यु हुन्छ, एन्जाइटी सन्चो हुँदैन रे, केही समयपछि सन्चो भएपछि फेरि बल्झिन्छ रे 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 रे। अनि डिप्रेसनले त मान्छेको पागल हुन्छ रे, डिप्रेसन भएपछि सुसाइड गर्छ रे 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 रे। अब तपाईँले यी सबै रेहरूलाई रेज बनाएर भित्र छिराइदिनु भयो। रेज बनाएर भित्र छिराइसके पछाडि तपाईँको अवचेतन मनमा गएर त्यो बस्यो। जब अवचेतन मनले स्वीकार गर्छ, स्वीकार गरिसकेको चिज तपाईँको पर्मानेन्ट बन्न सक्छ र त्यसैले तपाईँको मृत्यु गराइदिन सक्छ। त्यही चिज रोग शोक भोग बनेर तपाईँ बारम्बार गइराख्नु भएको छ मेडिकलमा, हस्पिटलमा। प्रेस्क्रिप्सनका कागजहरू थुप्रै भएको छन्, तपाईँको ल्याब टेस्टका रिपोर्टहरू थुप्रै भइसकेका छन्। अहिले पनि तपाईँले चेक गर्नुभयो भने सायद तपाईँसँग थुप्रै औषधिका ट्याब्लेटहरू छन्, पत्ताहरू छन्, क्याप्सुलहरू छन्, सिसाहरू छन् र यस्तो आगामी दिनमा पनि थुप्रै हुनेवाला छ। अब सवाल के रह्यो भने तपाईँले जहिलेदेखि जान्नुभयो, अझै भन्नुपर्दाखेरि तपाईँलाई कस्तो स्कुलिङ गरियो भन्दा जीवनको लक्ष्य के हो भन्दा एक नम्बरमा सबैको माइन्डमा डाक्टर भन्ने आयो। म एउटा ठुलो किसान बन्छु, मेहनती किसान बन्छु, कृषिद्वारा एकदमै धनी बन्छु भनेर तपाईँलाई सिकाइएन। तपाईँलाई के सिकाइयो? एका देशमा एउटा किसान थियो, त्यो गरिब थियो भनेर सिकाइयो। डाक्टर बन्नुपर्छ भन्ने मानसिकता राखियो। खैर त्यो राम्रो छ आफ्नै ठाउँमा, तर तपाईँको मस्तिष्कभित्र के प्रवेश गर्यो भन्दा किसान भनेको गरिब हो। एका देशमा एउटा किसान बस्थ्यो, ऊ गरिब थियो। तपाईँको अवचेतन मनले त्यही कुरा स्वीकृत गर्यो, किसान धनी हुन्छ भन्ने कुरा भुल्यो, कृषि प्रधान देश नेपाल हो भन्ने कुरा भुलेर आज देशका लाख होइन करोड होइन करोडौँ युवाहरू यही अवचेतन मनभित्र पसेको कारणले विदेशिएका छन्। नेपालका अनमोल जडीबुटीहरू यहाँ खेर गइरहेका छन्। हिमालले तपाईँलाई गिज्जाइरहेको छ, जिस्काइरहेको छ र यहाँको शिक्षा डिग्रीले तपाईँलाई कता कता लाग्छ होला, जिस्काइरहेको छ, खिस्सीट्युरी गरिराखेको छ। अब सवाल के रह्यो त भन्दा तपाईँले बोकेर हिँडेका रोगका पोकाहरू, झोलाहरू, पोका पुन्तराहरू जो मनभित्र मात्रै, यति भेजाभित्र मात्रै, आँखाको माथि मात्रै सायद कतिपयले 7-8वटा रोग बोकेको छ। अब यसबाट मुक्त हुनको लागि सम्भव छ। तपाईँले गलत अभ्यास जति लामो समय गर्नुहुन्छ त्यति लामो, ठुलो र एकदमै पर्मानेन्ट ढिक्का बनेर मस्तिष्कभित्र बसेको हुन्छ। धेरै व्यक्तिलाई के थाहा छैन भने सोचद्वारा मन प्रभावित हुन्छ। जब मन प्रभावित हुन्छ त्यसको पुरै पराकम्पन तनमा पर्छ। अर्थात् तपाईँको तनमा उपस्थित भएको रोग मनको प्रभाव हो, रिजल्ट हो। What you think, so you become. Your all the diseases are the result of your thought process. त्यस कारणले अब तपाईमा जो आइसक्यो यसलाई अब के गर्ने त भन्दा सुधार गर्ने। चेतनालाई बदल्नुहोस्। क्यान्सरले मान्छे मर्छ भनेर त तपाईँले हेर्नुभयो, तर क्यान्सरलाई जितेका मान्छेको लिस्ट तयार पार्नु भएन। संसारभरिमा क्यान्सरलाई जितेका मान्छेको लिस्ट आजदेखि तयार पार्नुहोस्। नेपालमै पनि क्यान्सरलाई जितेका व्यक्तिहरू, HIV एड्सलाई खेलौनाको रूपमा हराइदिएका व्यक्तिहरू संसारमा कति छन् त्यसलाई लिस्ट गर्नुहोस्। तपाईँलाई सानो ग्यास्ट्राइटिस हुन्छ, बानी लाग्यो, तपाईँले पेन्टाप्राजोल खाइहाल्नुहुन्छ। तपाईँलाई टाउको दुख्यो, तपाईँले सजिलै सिटामोल माग्नुहुन्छ, तर सिटामोललाई सामान्य औषधिको रूपमा संसारले स्वीकार गरेको छ। यो थाहा छैन कि तपाईँले रेगुलर मात्र सजिलो मानिएको इजी एभाइलेबल हुने सिटामोलले मात्रै कति साइड इफेक्ट गर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन। सायद तपाईँलाई सामान्य रुगा खोकी लाग्यो, टाउको दुख्यो, तपाईँले सजिलै डिकोल्ड मगाएर खाइहाल्नुभयो। तपाईँलाई थाहा छैन कि तपाईँको शरीरभित्र क्यान्सर सेलहरू हुन्छन्। जति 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 तपाईँले आफ्नो मनको शक्ति मेडिकलतिर, हस्पिटलतिर, डक्टरतिर लैजानुहुन्छ, त्यति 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 तपाईँभित्र परमात्माले दिएको, भगवान्ले दिएको त्यो शक्ति क्षीण हुँदै जान्छ, त्यो दमित हुँदै जान्छ र त्यसले तपाईँलाई जित्छ अनि रोग माथि हाबी हुन्छ, तपाईँ कमजोर हुनुहुन्छ। होइन, रोग सानो हुन्छ, तपाईँ ठुलो हुनुहुन्छ। तपाईँ विशाल हो, आकाशभन्दा ठुलो, धरतीभन्दा विशाल तपाईँ हो, तपाईँ हो, तपाईँ। You are the greatest asset in the world. तर तपाईँले के सोच्नुभयो? रोग ठुलो हो, म सानो हो। यसलाई तपाईँले बदल्नुहोस् प्लिज। मेरो अनुरोध छ, तपाईँले आफूभित्र लुकेको डाक्टरलाई अब म देखाइदिँदैछु, त्यसलाई जागृत गर्नुहोस् र त्यसलाई जागिर दिनुहोस्। म तपाईँलाई मोबाइल नम्बर पनि दिँदैछु त्यो डाक्टरको, याद गर्नुहोस्।
यो अन्तसम्म हेर्नुहोस् र तपाईँले एक एक मेरो शब्दबाट शरीरलाई हिलिङ गर्नुहोस्, प्रत्येक कोषभित्र छिराइदिनुहोस्। यो पनि याद गर्नुहोस् कि तपाईँले सोचेको एक सोचले लाख होइन, करोड होइन, करोडौँ सेलहरू प्रभावित हुन्छन्। तपाईँ आफ्ना सोचप्रति अलर्ट हुनु जरुरी छ, अवेर हुने जरुरी छ। तपाईँ आफ्ना सोच, विचार, सङ्कल्पप्रति अलर्ट र अवेर भए मात्र, तपाईँ सतर्क र सचेत भए मात्र तपाईँको अवेकनिङ हुन्छ। त्यो दिव्य चेतना जुन साइन्सले देख्न सक्दैन, जुन साइन्सले डिस्कभर गर्न सक्दैन, आविष्कार गर्न सक्दैन, त्यही लुकेको चिजले तपाईँको जन्मदेखि, जन्मभन्दा पनि आमाको गर्भदेखि मृत्यु हुने बेलासम्म मुटुलाई सेकेन्ड सेकेन्ड चलाइरहेको छ। त्यो कुन डाक्टर हो? तपाईँको फोक्सोभित्र चल्ने हावा सेकेन्ड सेकेन्ड तपाईँको प्राणवायु बनेर शरीरभरिका 100 अरब सेलभित्र पसेको छ। तपाईँलाई थाहै छैन, एक मिनटभित्र यो प्रक्रिया धेरै पटक चल्छ। त्यो कुन डाक्टर हो? कसले चलाइरहेको छ? तपाईँले त्यता ध्यान किन दिनु भएन? तपाईँको मुटुले एक मिनटमा गर्ने प्रक्रियाको बारेमा तपाईँलाई थाहा छ, कति विशाल काम गर्छ यो मुटुले। यो धरती माता सिङ्गो संसारको विश्व ब्रह्माण्डको शक्तिभन्दा ठुलो छ तपाईँको मुटु। त्यसलाई तपाईँले एनर्जी किन दिनु भएन? के को एनर्जी? सोचको एनर्जी, सङ्कल्पको एनर्जी, विचारको एनर्जी। मुटुलाई धन्यवाद किन दिनु भएन? मुटुलाई कृतज्ञता किन दिनु भएन? तपाईँको फोक्सोप्रति तपाईँले किन ध्यान दिनु भएन, जसले हावा पल पल तपाईँ निधाएको बेलामा पनि आफ्नो प्रक्रिया निरन्तर गरिराखेको छ। यसलाई भन्छ धर्म, जसले आफ्नो धर्म छोडेको छैन। पाचन प्रणालीले पाचन काम गरिराखेको छ, स्नायु प्रणालीले आफ्नो ठाउँमा काम गरेको छ, स्केलेटन सिस्टम, कार्डियोभास्कुलर सिस्टम, प्रत्येक सिस्टमले तपाईँलाई काम गरिराखेका छन्। तपाईँलाई मेहनत नगरिकनै पनि उनीहरूले स्वयं काम गरिरहेका छन्। त्यो हो लुकेको डाक्टर। अब त्यो लुकेको डाक्टर जसले तपाईँलाई जन्म वा आमाको गर्भदेखि मृत्युसम्म मुटु चलाइदिन्छ, फोक्सो चलाइदिन्छ, ब्रेन चलाइदिन्छ, त्यसलाई अब तपाईँभित्र रहेका झिना मसिना, ग्यास्ट्राइटिस, अल्सर, कोलाइटिस, पाइल्स, मुटुका केही सामान्य भनिएका रोगहरू जो तपाईँले ठुलो रूपमा भन्नुहुन्छ, ठुलो रूपमा बुझ्नुहुन्छ, मनका केही ससाना डिप्रेसनहरू, एन्जाइटीहरूलाई परास्त गर्नको लागि त्यो भित्र लुकेको पावरफुल शक्तिलाई, चेतनालाई जगाउनुहोस्। त्यो डाक्टरको नाम हो अबचेतन मन। याद गर्नुहोस्, सबकन्सियस माइन्ड, अवचेतन मन जो तपाईँले बुझ्नु भएभन्दा 90 गुणा शक्तिशाली छ। तपाईँले एक बुझ्नु भएको छ भने त्यसले 90% काम गरिदिन्छ। त्यसलाई जगाउनुहोस्। त्यसको मोबाइल नम्बर हो 0 0 वा पोइन्ट। यसको मतलब भन्न खोजेको के हो भने जब तपाईँ बाहिरी दुनियाँबाट तपाईँले एक्सपोर्ट गरेका चिजहरू, बाहिरी दुनियाँबाट तपाईँले लिएका बेकारका चिजहरू छन् कि अगाडि पनि मैले भने यो रोग यस्तो हो, यो रोग यस्तो हो, यो रोग यस्तो, जो आजभन्दा 150-200 वर्ष अगाडि संसारमा कुनै पनि रोगको नाम थिएन। मान्छेले सेल्फ हिलिङ गर्थ्यो, फुकेर सन्चो हुन्थ्यो, पानीले सन्चो हुन्थ्यो, विश्वासले काम गर्थ्यो त्यति बेला। अहिले विश्वासले काम गर्दैन। कतिपयलाई त यो भिडियो हेर्दा अहिले पनि विश्वास छैन। What you think so you become. तपाईँ जस्तो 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 सोच्नुहुन्छ त्यस्तै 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 शक्तिहरू, एनर्जीहरू, ऊर्जाहरू विश्व ब्रह्माण्डमा छताछुल्ल फालिएका छन्। यी वेभहरू, यी तरङ्गहरू, यी फ्रिक्वेन्सीहरू तपाईँको मनको शुद्धताले, सत्यताले, सात्विकतालाई खिच्नु जरुरी छ र यसले तपाईँको परिवारको स्वास्थ्य बनाउनु छ। तपाईँबाट खर्च हुने लाखौँ करोडौँ र थुप्रै अपरेसनहरूबाट तपाईँ बच्नु छ। खैर, यति बेला तपाईँ हस्पिटलमा हुन सक्नुहुन्छ वा बेडमा हुन सक्नुहुन्छ वा तपाईँ चिन्तित अवस्थामा हुन सक्नुहुन्छ। यसलाई फेरि तपाईँले सोच्नुहोस्, औषधि भनेको जरुरी होइन, अन्तिम विकल्प हो। मेरो मूल उद्देश्य नै के हो भने तपाईँले आफ्नो जीवनलाई मूल्यनिष्ठ बनाएर, नैतिक चारित्रिक बनाएर तपाईँको मनभित्रको त्यो शक्तिलाई जागृत गर्दै स्वयं पनि तपाईँ उच्च स्तरीय अर्थात् श्रेष्ठ अब्बल जीवन बाँच्नुपर्छ, जहाँ शान्ति होस् तपाईँको मनभित्र, मन बाहिर समृद्धि होस्। मन बाहिरको दुनियाँमा, भौतिक दुनियाँमा तपाईँले जतिसुकै पैसा कमाउनुहोस् तपाईँलाई छुट छ, तर बाहिर पैसा कमाइराख्दा मनको शान्ति, मनको आनन्द, मनको शाश्वत सत्य, मनभित्रको सत्यता नबिगार्नुहोस्। अहिलेको समाजमा पनि यही देखिन्छ। तपाईँ भ्रष्ट नहुनुहोस्, श्रेष्ठ बन्नुहोस्। त्यसलाई तपाईँले आफ्नो लाइफमा युज गर्नुभयो भने तपाईँको सोसाइटीको लागि, समाजको लागि, देशको लागि तपाईँ एउटा बलेको दियो लाइट बन्न सक्नुहुन्छ। त्यस कारणले तपाईँभित्र लुकेको त्यो अवचेतन मन जसलाई जगाउने केही सूत्रहरू छन्, केही टेक्निकहरू छन्, जसलाई संसारले अवलम्बन गरिसकेको छ। थुप्रै क्यान्सर लागेका बिरामीहरूदेखि लिएर थुप्रै असाध्य भनिएका, भयानक भनिएका रोगबाट उम्किनको लागि प्रयोग गरिराखेको छ र एउटा स्वस्थ, शानदार, शान्तमय र खुसियालीपूर्ण जीवन बाँच्नको लागि प्रयोग गरेको छ। एनएलपी टेक्निक प्रयोग गर्न सक्नुहुन्छ तपाईँले, मनका रोगीहरूले सिबिटी टेक्निक प्रयोग गर्न सक्नुहुन्छ, मेडिटेसन प्रयोग गर्न सक्नुहुन्छ, माइन्डफुलनेसको प्र्याक्टिस गर्न सक्नुहुन्छ। भित्र लुकेको त्यो चेतनालाई जगाउनको लागि अहिले तमाम प्रयोगहरू भइरहेका छन्। तपाईँ हाम्रो धरती बनेको त यो भगवान स्वयं अवतरित हुने धरती हो। यो धरतीमा भएका हजारौँ ऋषि मुनिहरू, यहाँ रहेका थुप्रै दिव्य महात्माहरू, देवात्माहरूलाई पनि हामीले सङ्कल्प लियौँ। हाम्रो धरतीमै औषधि छ, हाम्रो हावा हावामा औषधि छ, तर लामो समय यो यस्तै रहला भनेर भन्न सकिँदैन। त्यस कारणले आज नै म तपाईँलाई यही शक्ति, ऊर्जा, एनर्जी सम्प्रेषण गर्छु। तपाईँले यसलाई खिच्नुहोस्, लिनुहोस् र तपाईँभित्रको त्यो दिव्य चेतना जसलाई अवचेतन मन भनिन्छ, अवचेतन मनको शक्तिले सब कुरालाई समाधान गर्न सक्छ। यसलाई जगाउनुहोस्, जागृत गर्नुहोस्। स्वयंभित्र रहेको शक्तिलाई जागृत गर्नु भनेको कुनै अपराध होइन, कुनै पाप होइन। आफूभित्र रोग, व्याध, दुःख, समस्याहरू बोकेर परिवारको आर्थिक स्थिति कमजोर हुन सक्छ, कतिपय घर परिवारको व्यक्ति विदेश गएको हुन सक्छ, दुःखपूर्वक कमाएको लाखौँ करोडौँ रुपियाँ तपाईँको उपचारको लागि खर्च हुन्छ। उपचारको लागि खर्च त हुन्छ, फेरि रोग सधैँभरि निको पनि भएको छैन, होइन र? मैले भन्दै थिएँ अगाडि, हरेक दिन डाक्टर उत्पादन भएको छ, नर्स उत्पादन भएको छ, सायद हरेक महिना हरेक हप्ता संसारमा मेडिकल हस्पिटल विस्तार भइराखेका छन्। तर किन सुगर रोग सन्चो हुन सकेको छैन? किन सुगर प्रेसरको औषधि एकचोटि खाइसके पछाडि जीवनभरि खानुपर्छ? हामी भन्छौँ पर्दैन। तर यो मैले भनेकै भरमा तपाईँले छोड्नु किन हुँदैन भन्दा तपाईँको चेतनाले कति कुरा रिसिभ गर्छ, कतिको एनर्जेटिक, पावरफुल र सही रूपमा भित्र ग्रहण गर्छ र त्यसलाई रूपान्तरणको लागि प्रयोग गर्न सक्छ, त्यो तपाईँको मनको शक्तिको कुरा भयो। त्यस कारणले कैयौँ संसारमा व्यक्तिहरू छन् सुगर रोगको लागि औषधि खाइरहेकाहरूले डाक्टरकै सल्लाह बमोजिम छोडिदिएका छन्। प्रेसरको लामो समयसम्म 15 वर्ष 20 वर्ष प्रेसरको औषधि खाएकाले पनि फेरि योग अभ्यास गरेर, ध्यानको अभ्यास गरेर पनि कैयौँ लाइफस्टाइललाई बदलेर पनि डाक्टरको सल्लाह बमोजिम नै औषधि छोडेका छन्। त्यस कारणले अब समग्रमा तपाईँले के बुझ्नुभयो भन्दा आफ्नो सोचाइलाई बदल्नुहोस्, गलत र भ्रमित कुराहरूलाई मस्तिष्कमा नपाल्नुहोस्। तपाईँले सोचे बमोजिम तपाईँको शरीरभित्र सबै भाइब्रेन्ट हुने रहेछ, केमिकलाइज हुने रहेछ, हार्मोनाइज हुने रहेछ। त्यस कारणले सोचमा अलर्ट बन्नुहोस्, विचारमा अलर्ट बन्नुहोस्, विचार गर्नुभन्दा अगाडि नै विचार गर्नुहोस् कस्ता विचार उत्पन्न हुँदैछन् भनेर। र मेरो यही उद्देश्य रहन्छ, तपाईँ हमेसा खुसी, स्वस्थ, आनन्दित भएर जीवन जिउनुपर्छ। तपाईँ हेल्दी हुनुभयो भने तपाईँ प्रोडक्टिभ हुन्छ, तपाईँ प्रोडक्टिभ भयो भने सोसाइटी र देश समृद्ध बन्छ। त्यस कारणले अब रोगी दुनियाँ होइन, स्वस्थ दुनियाँ निर्माणको लागि तपाईँ र म सँगसँगै अगाडि बढौँ। तपाईँ यसमा सहमत हुनुहुन्छ भने तलपट्टि कमेन्टमा yes I have doctor inside me लेख्नुहोस्। नेपालीमा लेख्न चाहनुहुन्छ भने म भित्रको डाक्टर मैले देखेँ लेख्न सक्नुहुन्छ। वा तपाईँलाई भिडियो कस्तो लाग्छ र कस्ता भिडियो तपाईँले चाहनुहुन्छ त्यो पनि तपाईँले तल कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईँको इच्छा चाहनालाई म रेस्पेक्ट गर्दै तपाईँको सेवाको खातिर भिडियोहरू प्रस्तुत गर्ने अनवरत युद्धमा लागिरहनेछु। स्वस्थ, खुसियालीपूर्ण, शान्ति, आनन्दमय र समृद्ध जीवनको कामना गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, स्वस्थ हुनु, व्यस्त हुनु, मस्त हुनु। नमस्ते।